भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी समष्टि उम्मेद्वार मोहन छेत्रीको समर्थनमा चुनाव प्रचार जारी रहेको छ। यसै क्रममा आज उनको समर्थनमा सिंगला लगायत बिजनबारी बजार क्षेत्रमा प्रचार गरिएको छ। प्रचारको क्रममा उम्मेद्वार छेत्री बाहेक समष्टि कमिटिका सदस्यहरूको विशेष रूपमा उपस्थिति रहेको कोर कमिटी सदस्य राजेस सुब्बाले बताएका छन्।
च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा पुल बिजनबारी गोक समष्टि समन्वय समितिको पक्षबाट यहाँहरू सबैलाई हार्दिक नमन। हामी पुल बिजनबारी गोक समष्टि समन्वय समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार श्री मोहन छेत्रीज्यूको नामाङ्कन पत्र 1 जुनमा भरे पश्चात उहाँको विजयको निम्ति प्रचार प्रसार तीव्र गतिमा पुल बिजनबारी गोक समष्टिको विभिन्न क्षेत्रमा भइरहेको छ। नारी शक्ति, युवा शक्ति एवं कार्यकर्ता र समन्वय समितिका हाम्रा वरिष्ठ सदस्यहरूद्वारा उहाँको विजय सुनिश्चित गर्न पुल बिजनबारी गोक समष्टि अन्तर्गत 4वटा ग्राम पञ्चायत गोक 1, गोक 2, पुल बिजनबारी अनि नयाँनगर ग्राम पञ्चायतका 20वटा बुथहरूमा विभिन्न कर्मी सभा, घर दैलो सभा अनि कोठे बैठकहरू युद्ध स्तरमा चलिरहेको छ। यसै क्रममा विगत 22 जुन 2022 को दिन बिजनबारी बजार परिसरमा घर दैलो कार्यक्रम गरियो भने त्यसरी नै प्रचार कार्यक्रम पुल बजारमा पनि गरियो अनि बिजनबारी बजारका हाम्रा व्यापारी समुदायका दाजुभाइ दिदीबहिनीहरूसँग पनि उहाँहरूले विशेष उम्मेद्वारद्वारा उहाँहरूलाई आफ्नो कार्यसूची बताइयो भने हाम्रा व्यापारी दाजुभाइहरूले पनि उहाँको यस सुझाव अनि मतलाई सुनेर भविष्यमा उहाँहरूलाई निर्वाचित गर्नको निम्ति आफ्नो सहयोग दिने बाचा दिए भने विभिन्न सभाहरूमा यसै क्रमको सभाहरूमा विभिन्न पार्टीबाट पुरानो दलहरू त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुने क्रम पनि जारी छ।